नमस्ते, म रामकृष्ण परियार। म चाहिँ अहिले ठ्याक्क बुढानीलकण्ठको वासी भन्ने चोक नजिकै छु। यो स्कुटी आएको चाहिँ यो वासी बसको चोकबाट आएको हो। यो चोकलाई चाहिँ वासी चोक भन्छन्। अनि यो वासी चोकबाट माथि गएपछि हामी अहिले उसमा जाने कहाँ भने निलोपुल जाने बाटोमा निस्किन्छ। एरिया राम्रो भएको हुनाले एउटा चाहिँ भिडियो बनाइहालेँ। यस्तो राम्रो खालको एरिया छ यो वासी एरिया। अब म चाहिँ यस्तो घुम्दै आएको थिएँ अनि त्यो भएर राम्रो लाग्यो सिनहरू। अब यस्तो डाँडो माथिको चाहिँ यस्तो किसिमको छ। यहाँ अब म माथि जाँदैछु। यो बाटो हुँदै म चाहिँ अब माथि तौलुङ एरियाबाट अनि वासी निस्किन्छु। यहाँको चाहिँ भवनहरू र यस्तो राम्रो सिनहरू छ। यो माथि तारेभेरी एरियाको यो वन, तारेभेरी एरिया हो यो। यो तारेभेरी ठ्याक्क तारेभेरी त माथि देखेको दुई चारवटा घर चाहिँ तारेभेरीकै हो, तारेभेरीकै घर हो। र अब म बिस्तारै माथि जान लाग्छु। यो चाहिँ स्कुटी माथिबाट आइरहेको स्कुटी चाहिँ निलो पुलबाट यता बुढानीलकण्ठ हुँदै यता आउँदैछ। यो चाहिँ घर अथवा स्कुल के रहेछ यो यस्तो बनिरहेको चाहिँ यो चाहिँ घर हो स्कुल हो यो मलाई थाहा भएन। म नै घुम्दै आएको, खासै यहाँको बासिन्दा नभएको हुनाले मलाई खासै क्लियर चाहिँ छैन। अब यहाँ घरहरू यस्ता किसिमको बनाएको छन्। ए जीवन ज्योति स्कुल भन्ने रहेछ यहाँ, जीवन ज्योति स्कुल। जीवन ज्योति स्कुलकोमा आइपुगेको छु म। यो बोर्डिङ होला जस्तो लाग्यो मलाई, सरकारी स्कुल त पक्कै होइन। ए सर, यो घरै हो कि के हो यो? ए हजुर, ए चर्च पो रहेछ यो होइन? यो चाहिँ घर भनेको होइन रहेछ, यो चाहिँ चर्च बन्दै रहेछ यो यहाँ। यो भर्खर बन्दै रहेछ। अब यस्तो गएपछि अनि यी घरहरू यस्तो स्टाइल स्टाइलका घरहरू छन्। यो काठमाडौँमा चाहिँ बस्ने भन्दा नि कम्पिटिसन छ। कम्पिटिसन गर्ने कसले उसको भन्दा मेरो सानो हुँदैन भन्ने खालको भावना छ यहाँको मान्छेहरूको। र यति ठुला घरहरू बनाएका छन् यहाँ। हामी गाउँलेहरूले त गाउँमा सानो घर बनाएर बसेको, यहाँ चाहिँ यस्ता यस्ता घरहरू छन्। अनि कम्पिटिसन गर्नलाई यो जागिर खाएर काम गरेको पैसाले त यो पक्कै नै बन्दैन होला। यो खालको बिल्डिङहरू देख्न पाइन्छ यहाँनिर। यो गाडी यो ठ्याक्क माथि देखिएको यो बनेर चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो राष्ट्रिय निकुञ्ज। अब अलिक केही माथि गएपछि म चाहिँ लगभग निलो पुल निस्किन्छु म। बाटो आनन्दको रहेछ यहाँनिर। ए त्यति हल्ला पनि नहुने हरियाली ठाउँ रहेछ। मलाई चाहिँ यो बेलुका एकछिन इभिनिङ वाक भन्ने हुन्छ, यतातिर अब काम नबसी हिँड्ने काम गरिन्छ र अनि एकछिन हिँड्न लागेको हो। ल हेर्नु त कति रमाइलो छ यस्तो वनहरू। ल हेर्नु त आनन्दको ठाउँ छ। ल हेर्नु यस्तो खालको ए कति रमाइलो ठाउँ छ यस्तो ठाउँमा हेर्नु त। त्यही भएर महँगो छ क्या बुढानीलकण्ठ। यस्तो छ हावापानी, पानी त्यस्तै मिठो छ। पुरै रुखको जराहरूबाट बगेर अनि आएको चाहिँ पानी खान पाइन्छ यहाँ। औषधि जस्तो औषधि चाहिँ पानी, औषधि काम पानीले गर्छ यहाँको, त्यो खालको पानी खान पाइन्छ। र हावा चिसो पानी, हावापानी चिसो छ। त्यो भएर मान्छेहरू चाहिँ यतातिर बस्न अति मन पराउने हुनाले चाहिँ यहाँको जग्गाहरू पनि अलि महँगो खालको छ। अब लगभग माथि माथि नै पुगेँ, हरियाली। ए भाइहरू कहाँ बस्छ तिमीहरू? नारायण थान? कहाँ नारायण थान भनेको? नारायण थान त यही हो र? भोलि कि लजाएको केटी मान्छे जस्तो रहेछ। ए लजाएको, लजाउँछ नि त। कहाँ पढ्छौ?
म चाहिँ भद्रकाली।
भद्रकालीमा? ए म पनि भद्रकाली निस्केर जानु लाग्यो। मेरो चाहिँ घर नारायण थान मन्दिर नजिकै हो।
अनि यसो आएको तिमीहरूको यो वाक्सी के भन्छ होइन, वाक्सी हो नि त, वासी हो।
वासिक।
यहाँ कस्तो राम्रो छ क्या ठाउँहरू है, त्यो भएर यो देखाइदिनु लाग्यो मैले एउटा भिडियो बनाएर। यस्तो राम्रो छ नि त वनतिर। ऊ त्यहाँनिरको रातो घर चाहिँ के रहेछ, त्यहाँनिर एउटा रातो घर त उता कुनामा। तिमीहरू चाहिँ यतै बस्ने हो?
अँ।
आए पनि होइन यार, कहाँ हो यसले नि बनिहाल्छ नि भिडियो त, बन्दैन र?
हुन्छ।
घडी सस्तो भयो भने महँगो भए पनि टाइम त एउटै दिन्छ नि भाइ, दिन्छ हो है। त्यो त के हो भने धेरै पैसा हुने मान्छे र अब त्यो पैसा नचाहिने मान्छे हुन्छ नि, त्यो नभए नि हुन्छ नि, यो पैसा भन्नेले किन्ने हो क्या आइफोन। हामी त अब कहाँ किन्नु सक्छौँ आइफोन? तिमीसँग आइफोन छ? छ छ घरमा छ, तिमीसँग चाहिँदैन, चाहिँदैन क्या आइफोनै चाहिँदैन है त।
छैन। घरमा छ।
ल ल बिस्तारै है त, म माथितिर लाएँ। ल यो भाइहरूसँग सानो संवाद भयो, भाइहरू अलिअलि लजाए पनि। ल अब म बिस्तारै बिस्तारै ठ्याक्क अब माथि निस्किँदैछु म। यस्ता यस्ता राम्रा राम्रा घरहरू सिनहरू छन्। यस्तो ठाउँ भएको हुनाले नै यो बुढानीलकण्ठ एरिया एकदमै महँगो भएको, महँगो छ, धेरै महँगो छ। र अनि लगभग कमाइको पैसाले चाहिँ किन्न सक्ने हामीहरूले चाहिँ लगभग नसोचे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तैपनि एउटा सानो बस्ने बास चाहिँ हामीले पनि बनायौँ, हामीहरूको पनि छ बुढानीलकण्ठमा। र यसो घुम्न ओर्न यहाँको वातावरणहरूको चाहिँ निहाल्ने मौका पाइएका। अब यस्ता यस्ता बिल्डिङ बनिरहेको छन् यहाँ। यहाँ एउटा गाडी आयो, ट्याक्सी आयो, ट्याक्सीलाई बाटो छोड्नु, अनि ट्याक्सी आयो। तर बाटो यो एरिया चाहिँ खुल्ला रहेछ है। रमाइलो छ बुढानीलकण्ठ। हावा पनि अनि वन जङ्गलले गर्दा यहाँ चाहिँ ध्यान केन्द्रहरू विशेष छन्, योगा सेन्टरहरू छन्। यहाँ चाहिँ मान्छेलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर ध्यान केन्द्रहरू राखेका छन्। विक्षिप्त भएको मान्छेहरूलाई ध्यान गराएर, ध्यान जप गराएर राम्रो गराउने छन्। यस्ता यस्ता घरहरू बनेका छन्। र यो वासी एरिया मैले देखाएँ, यो राम्रो छ। यो वासी एरिया हो, वासिक भन्दो रहेछ वासी एरियाको। ल आज चाहिँ मैले यो सानो एउटा क्लिप बनाएर वासी एरियालाई देखाएँ है त। Thank you, नमस्ते सबैमा।